दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5423 जनाको परीक्षणमा 504 महिला र 317 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,49,244 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 842 रहेको छ। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,36,573 रहेको छ। हालसम्म कोरोना भाइरस संक्रमणबाट 1716 जनाको मृत्यु भइसकेको छ। नेपालभर अहिले सक्रिय संक्रमितको संख्या 10,955 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकार विरुद्ध देशभर भएको प्रदर्शनले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई जगाएको छ। 3 वर्ष यता लगभग निराश जस्तै देखिएका कंग्रेस कार्यकर्ताहरू सोमबारको देशव्यापी प्रदर्शनबाट एकाएक उत्साही बनेका छन्। सरकार विरुद्ध कंग्रेसले सोमबार बझाङ र मुस्ताङ बाहेक देशभरका 75 जिल्लामा प्रदर्शन गरेको छ। देशभरको प्रदर्शनका क्रममा कंग्रेसका कार्यकर्ता तथा समर्थकको उल्लेख्य सहभागिता देखिएको थियो। पार्टीका केन्द्रीय नेताहरूले नै जिल्ला जिल्लामा पुगेर विरोध प्रदर्शनको अगुवाई गरेका थिए। काठमाडौँको शान्ति बाटिकामा भएको विरोध प्रदर्शनमा झण्डै 7-8 हजारको सहभागिता रहेको कंग्रेस नेताहरूले बताएका छन्। जिल्लाहरूमा भएको प्रदर्शनमा पनि उल्लेख्य सहभागिता देखिएको कंग्रेसका नेताहरूले बताएका छन्। सुरक्षा निकायले गरेको रिपोर्टिङमा पनि कंग्रेसको प्रदर्शनमा उल्लेख्य सहभागिता देखिएको निष्कर्ष निकालेको छ। उसले देशभरका प्रदर्शनमा करिब 92 हजारको सहभागिता रहेको रिपोर्ट तयार पारेको बुझिएको छ। ओली सरकारको पक्षपातपूर्ण र सर्वसत्तावादी प्रवृत्ति, कोभिड-19 नियन्त्रणमा देखिएको उदासीनता र भ्रष्टाचारको विरोध गर्दै प्रदर्शन गरिएको कंग्रेस नेताहरूले बताएका छन्। प्रदर्शनहरूमा ओली विरुद्ध चर्का नाराहरू लगाउनुका साथै कतिपय जिल्लामा कंग्रेस कार्यकर्ताले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। त्यसो त विरोध सभालाई सम्बोधन गर्ने कंग्रेस नेताहरूले सरकारको चर्को आलोचना गरेका छन्। भ्रष्टाचारमा डुबेको, अधिनायकवादतर्फ उन्मुख भएको, कोरोना महामारी नियन्त्रणमा चुकेको भन्दै सरकारको आलोचना गरेका उनीहरूले राजा आऊ देश बचाऊ भन्दै प्रदर्शन गर्दै हिँडेका राजावादीहरूतिर पनि निशाना साधे। हेटौँडामा आयोजित सभालाई सम्बोधन गर्नुभएका सभापति शेरबहादुर देउवाले महामारीमा समेत सरकारले भ्रष्टाचार गरेको बताउनुभयो। महामारीका बेला आफूले निशर्त समर्थन गर्छौं भन्दा पनि सरकार भ्रष्टाचारमा लागेको देउवाको आरोप रहेको छ। गणतन्त्रको रक्षाका लागि देशलाई कम्युनिस्ट सरकारबाट मुक्त गर्नुपर्ने देउवाको भनाइरहेको छ। के अब नेपाली कंग्रेसले ओली नेतृत्वको सरकार ढाल्नै चाहेको हो त, वा उसले प्रतिपक्षको धर्म निभाएर बहुमतको सरकारले गरेका कामहरूको खबरदारी मात्र गरेको हो कि आखिर सडकमा ओर्लिएको कंग्रेस के चाहन्छ? नेकपा सरकारबारे नेपाली कंग्रेसको अबको मुभ के हो भनेर जान्न कंग्रेस सभापति शेरबहादुर देउवाले सोमबार हेटौँडामा गरेको 10 मिनटको भाषणलाई केलाउनु पर्ने हुन्छ। आफ्नो भाषणमा देउवाले ओली सरकारबाट नेपाली जनताले मुक्ति चाहेको बताउनु भएको छ। देउवाले सोमबारको भाषण मार्फत अब गणतन्त्रको रक्षाका लागि भए पनि ओली सरकार ढाल्नुपर्ने संकेत गर्नुभयो। केपी ओलीले एकदलीय सर्वसत्तावादी शासन लागू गर्न खोजेको भन्दै देउवाले सरकारको चर्को आलोचना गर्नुभयो। आफूले यसअघि नै कम्युनिस्टहरूले चुनाव जिते भने हाँस्न र रुन पनि पाइने छैन भनेको स्मरण गर्दै देउवाले भन्नुभयो, आज कोही रोयो भने किन रोइस् भनेर जेल हाल्न बेर छैन उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार भ्रष्टाचारमा डुबिसकेको बताउनु भएको छ। सरकारको विरोधमा कंग्रेसले काठमाडौँमा गरेको प्रदर्शनलाई सम्बोधन गर्दै पौडेलले भ्रष्टाचारको कथा त भनिसाध्य नभएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले भन्नु पर्दैन, सचिवालयका बहुमत नेताले भनिसके यो सरकार नालायकको भ्रष्टाचारी हो। भ्रष्टाचारको छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि प्रधानमन्त्रीको इसारामा चलेको र केहीलाई खत मात्र दिने अड्डा बनेको बताउनुभयो। जब जब मन्त्रीले भ्रष्टाचार गरेको काण्ड आउँछ तब तब प्रधानमन्त्री स्वयं अगाडि सरेर यो मन्त्री त चोखै छन्, मन्त्री त निर्दोष छन्, यो मन्त्रीलाई केही हुँदैन भनेर अख्तियारतिर इसारा गर्छन् अनि अख्तियार त्यो केसलाई मुल्तबीमा राख्छ। उहाँले भन्नुभयो, सरकारको इसारामा चल्ने हो भने त्यो आयोग किन चाहियो, आफूहरू दुधले नुहाएको छौँ नभन्ने उहाँले बताउनुभयो। तर आफैले अख्तियारको कानुन प्रस्ताव पेश गरेर त्यही कानुन अनुसार हतकडी लगाएको दृष्टान्त पेश गरेको उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफू हिन्दू राष्ट्रको पक्षमा रहेको दोहोर्याउनु भएको छ। कंग्रेसको आगामी महाधिवेशनमा हिन्दू राष्ट्रको कुरा उठ्ने बताउँदै कोइरालाले हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्नुपर्ने बताउनुभयो। म हिन्दू राष्ट्रको पक्षमा छु, तर संघीयताको विरोधमा होइन। सोमबार विराटनगरमा आयोजित पत्रकार भेटघाटमा डाक्टर कोइरालाले भन्नुभयो, कंग्रेसले सरकार बनाएको खण्डमा राजनीतिक स्थिरता आउँछ अनि त्यसबेला जनमत संग्रह गराएर हिन्दू राष्ट्र हुने कि धर्मनिरपेक्षता हुने हो त्यो निर्णय गर्नुपर्छ। महामन्त्री कोइरालाले आगामी फागुनमा कंग्रेसको महाधिवेशन सम्भव नरहेको बताउनुभयो। तर महाधिवेशनमा हिन्दू राष्ट्रको मुद्दा उठ्ने बताउँदै उहाँले भन्नुभयो, मलाई लाग्छ हाम्रो अधिवेशनमा हिन्दू राष्ट्रका बारेमा कुरा उठ्छ, धेरै मान्छेले कुरा उठाउँछन्, त्यसमा मलाई लाग्छ नेपाली कंग्रेसले पुनर्विचार गर्नुपर्छ। बीपी कोइरालाले कम्युनिस्टहरूसँग कहिले सहकार्य गर्न नहुने लाइन लिएको सुनाउँदै बीपी पुत्र शशाङ्कले 2046 पछि कंग्रेसले कम्युनिस्टहरूसँग सहकार्य गरेर गल्ती गरेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कंग्रेसका नेता गगन थापाले भ्रष्टाचारमा संलग्नहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै संरक्षण गरेको आरोप लगाउनु भएको छ। कैलालीमा सोमबार आयोजित कार्यक्रममा थापाले ओली सरकार इतिहासकै भ्रष्ट भएको बताउनुभयो। बालुवाटारको 4 आना जग्गा छोराको नाममा राख्ने अर्थमन्त्री, उसलाई सिफारिस गर्ने मान्छे हिजो जेल गयो, सिफारिस गर्ने मान्छे जेल जाँदा तर खाने मान्छे चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ उहाँले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, निर्मला पन्तदेखि निर्जला चौधरीको बलात्कार र हत्यामा संरक्षण गर्ने गृहमन्त्री, बालुवाटारको जग्गा हडप्ने अर्थमन्त्री अनि स्वास्थ्य सामग्रीमा कमिसन खाने प्रधानमन्त्रीको सबैभन्दा विशेष मन्त्री भएको सरकार छ। यो सबै प्रधानमन्त्रीको इच्छा बमोजिम चलेको छ भन्दा गलत नहुने उहाँको दावी छ। नेपाल सरकार संलग्न भएर भएको एउटा पनि भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीको संरक्षण बिना भएको छैन। कंग्रेस नेता थापाले भन्नुभयो, भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, बालुवाटार गए पुग्छ, सिंहदरबार गए पुग्छ भन्नुभएको छ। नेकपा लोभी पापीहरूको मञ्च मात्र भएको उहाँको दावी छ। कुनै समय हात मिलाउन समेत नचाहने ओली र प्रचण्ड बीच लोभ र डरमा रातारात एकता भएको उहाँले बताउनुभयो। सिंहदरबारको कुर्सीको तातो थाहा पाएका ओली र चितवनमा घर दैलो गर्दै गर्दा हार्ने डर देखेका प्रचण्ड बीच एकता भएको थापाको दावी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। यसअघि आइतबारका लागि बोलाइएको बैठकमा नै प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा अनुपस्थित भएपछि बैठक बस्न सकेन। नेपाली कंग्रेसका सभापति देउवाले सोमबार कंग्रेसले सरकार विरुद्ध प्रदर्शन गर्न लागेकाले बैठकमा नआउने जानकारी पठाउनु भएको थियो। देउवा र सापकोटा नआएपछि प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना बीच केही बेर अनौपचारिक कुराकानी भएको थियो। प्रधानमन्त्री ओलीले आज पनि बैठक बोलाउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका आयोगहरूमा 45 पद रिक्त छन्। संवैधानिक नियुक्तिबारे मक्सिर 27 मा कुराकानी भएकाले देउवा सहभागी हुने बताइएको छ। संवैधानिक परिषदको बैठक बोलाएकोमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने असहमति जनाएको स्रोतले जनाएको छ। पार्टी स्थायी कमिटी बैठक बसिरहेकाले राजनैतिक संवैधानिक नियुक्तिको प्रक्रिया अगाडि बढाउन नहुने प्रचण्डको प्रस्ताव छ। यसअघि मन्त्री परिषद पुनर्गठन, राजदूतहरूको सिफारिस लगायतमा ओलीले पार्टी निर्णय पालना नगरेको भन्दै प्रचण्ड सहित सचिवालयका बहुमत सदस्यले असन्तुष्टि जनाएकैले पार्टी विवाद स्थायी कमिटीमा पुगेको छ। पर्सि पुस 1 मा स्थायी कमिटी फेरि बस्दैछ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। एम्बालिङ हाइड्रोपावर र नेकपाका दिवंगत नेता कमान सिंह लामा बीचको विवादलाई लिएर आफ्नो परिवारको चरित्र हत्या गर्न खोजिएको भन्दै सुसन कर्मचारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। भेटमा प्रधानमन्त्री ओलीले हल्लाको पछाडि नलाग्न सुझाव दिएको उहाँका पति लक्ष्मण कृष्ण राज भण्डारीले जानकारी दिनुभयो। सुसन कर्मचारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको प्रमुख सहयोगी हुनुहुन्छ। उहाँ हाल एम्बलिङ हाइड्रोपावरको अध्यक्ष पनि हुनुहुन्छ। कुमान सिंह लामाको निधन भएपछि हाइड्रोपावर र लामा परिवार बीचको विवाद मिडियाहरूमा आएका छन्। साथै एक अर्कालाई मिलाउन भूमिका खेलेका नारायण काजी श्रेष्ठलाई पनि यो विवादमा मुसिएको छ। यसै सन्दर्भमा कुरा गर्न कर्मचारी आफ्नो श्रीमान र छोरासहित आइतबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटार गएको बुझिएको छ। प्रधानमन्त्री ओलीसँग दिउँसो 3 बजेदेखि 3:45 सम्म यस विषयमा कुराकानी गरेको कर्मचारी परिवारले जनाएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले गल्लीमा कुकुर भुकिरहन्छ, कुकुरले भुक्यो भन्दैमा कुकुरको पछाडि लाग्ने होइन, आनन्दले बिना टेन्सन हिँडिरहनुपर्छ भनेर सम्झाएको सुसनका पति लक्ष्मणले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। साथै कमान सिंह लामाले यसबारे आफूसँग पनि कुराकानी गरेको, तर यो आपसी विषय भएकाले मिलेर सल्ट्याउन र नेकपाका अध्यक्ष प्रचण्डले केही सहयोग गर्न सक्ने भए त्यता कुरा गर्न सुझाव दिएको लक्ष्मणले उल्लेख गरेका छन्। प्रधानमन्त्री ज्यूले 1 घण्टा 30 मिनट समय दिनुभयो र हाम्रो सबै कुरा ध्यानपूर्वक सुन्नुभयो। उहाँले श्री कमान सिंह लामाले त्यसबारे आफूसँग पनि कुराकानी गरेको, तर यो आपसी विषय भएकाले मिलेर सल्ट्याउन र कमरेड प्रचण्डले केही सहयोग गर्न सक्नुहुन्छ भने त्यता कुरा गर्न सुझाव दिनुभएको पनि जानकारी दिनुभयो। लक्ष्मणले फेसबुकमा लेख्नु भएको छ। लक्ष्मणले थप लेख्नु भएको छ। साथै उहाँले नेपालमा यस्ता नामै नसुनेका अनलाइनहरूले जे पनि लेख्छ, यसको पछाडि लाग्नु हुँदैन, गल्लीमा कुकुर भुकिरहन्छ, कुकुरले भुक्यो भन्दैमा कुकुरको पछाडि लाग्ने होइन, आनन्दले बिना टेन्सन हिँडिरहनुपर्छ भनेर सम्झाउनु भयो भनेर लेख्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई बालुवाटार स्थित ललिता निवासको जग्गा प्राङ्गणमा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव हुँदा ललिता निवास क्याम्पभित्रको जग्गा गैरकानुनी तरिकाले व्यक्तिको नाममा पार्न बस्नेतले भूमिका खेलेको भन्दै अख्तियारले 22 माघ 2076मा आरोपपत्र दायर गरेको थियो। यो प्रकरणमा विशेष अदालतले पनि आइतबार बस्नेतलाई आरोपी ठहर गरेको हो। भौतिक योजना तथा निर्माण मन्त्रालयमा सचिव रहँदा बस्नेतले 19 चैत 2066मा पठाएको मोही कायम सम्बन्धी प्रस्ताव अनुसार मन्त्रिपरिषद बैठकले मोही कायम गर्ने निर्णय गरेको थियो। बस्नेतको प्रस्ताव अनुसार 27 रोपनी 7 आना 2 पैसा सरकारी तथा सार्वजनिक जग्गामा मोही कायम भएको देखिन्छ। त्यसमध्ये काठमाडौँ 4 को किता नम्बर 34 र 77 को जग्गा बालुवाटार स्थित प्रधानमन्त्री निवास क्षेत्रको हो। त्यस्तै किता नम्बर 33 प्रधान न्यायाधीश र किता नम्बर 16 सभामुख निवासमा पर्छ। अख्तियार स्रोत अनुसार यी चारवटै कितामा बस्नेतको प्रस्ताव अनुसार ड्राइभर भाइचाको नाममा मोही कायम भएको जनाइएको छ। अख्तियारले बस्नेतसँग 9,65,76,000 रुपियाँ बिगो माग गरेको छ। उनले सरकारी र सार्वजनिक सम्पत्ति गैरकानुनी रूपमा आफ्नो वा अरूको नाममा दर्ता, भोग चलन गर्ने गराउने अपराध गरेको अख्तियारको दावी छ। 1 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गर्नेलाई 8 वर्षदेखि 10 वर्षसम्म कैद सजायको व्यवस्था छ। संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनित वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकारीलाई थप 3 वर्ष कैद सजायको व्यवस्था छ। अख्तियारको माग दावी पूरा हुँदा बस्नेतलाई 13 वर्ष कैद सजाय हुने देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पूर्व सांसद सरिता गिरीले आफूलाई चीनको इसारामा सांसद पदबाट हटाएको आरोप लगाउनु भएको छ। उहाँले आफूलाई हटाउने विषयमा सत्तारूढ नेकपा र आफ्नो पार्टी जनता समाजवादी पार्टी मिलेको आरोप लगाउनु भयो। आफूलाई दल त्याग ऐन अनुसार निकालेको भनिए पनि दल त्याग नगरेको सबैलाई थाहा छ। सप्तरी सदरमुकाम राजविराजमा उहाँका समर्थकहरूले सोमबार आयोजना गरेको मधेस जनसभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, चीनको इसारामा आफ्नै नेताहरूले आफूलाई बल जबरजस्ती रूपमा निकालेका हुन्। आफूलाई सांसद पद र साधारण सदस्य समेतबाट निकालेपछि पार्टीका नेता र चीनका राजदूतले भिडियो कन्फरेन्स गरी खुसियाली मनाएको समेत उहाँले बताउनु भएको छ। आफूलाई सांसद र पार्टीको साधारण सदस्यता समेत हटाइएपछि न्यायालयमा जाँदा पनि न्याय नपाएको नेत्री गिरीले गुनासो गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुन करिब 3 महिना बाँकी छ। गत वर्ष 6 चैतका लागि निर्धारित परीक्षा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण अघिल्लो साँझ स्थगित भएको थियो। गत वर्षको परीक्षा तालिकालाई आधार मान्ने हो भने यो वर्षको एसईई सुरु हुन जम्मा 13 हप्ता बाँकी रहेको छ। तर परीक्षाको तयारी शून्य छ। दूर शिक्षाको पहुँच बाहिर रहेका विद्यार्थीले पढ्न समेत पाएका छैनन्। माध्यमिक परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल प्रश्नपत्र तयार पारेर छाप्न पठाउनु पर्ने बेला भइसकेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, अहिलेसम्म परीक्षाको आवेदन खुलाउन सकेका छैनौँ। तीव्र तयारी नगर्ने हो भने एसईको तालिका प्रभावित हुने देखिन्छ। सामान्यतया साउनमा परीक्षा आवेदन खुलिसकेको हुने थियो, तर पुस्ट लाग्ने बेलासम्म कति विद्यार्थीका लागि तयारी गर्ने हो भन्ने नै यकिन नभएको अध्यक्ष पौडेलको भनाइ छ। परीक्षा बोर्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई विकल्पसहित एसईई बारे निर्णय गर्न पत्राचार गरेको छ, तर मन्त्रालयले यस विषयमा कुनै निर्णय लिन सकेको छैन। 2077 जेठमा मन्त्रिपरिषद बैठकले परीक्षा नलिने आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने निर्णय गरेको थियो। त्यसपछि सम्बन्धित विद्यालयले पठाएको अङ्कलाई बोर्ड मान्यता दिइएको थियो। गत वर्ष मन्त्रिपरिषदले नै निर्णय गरेकाले यसपटक के गर्ने भन्ने विषयमा सरकार निर्णयमा पुग्नुपर्ने जानकारवालाहरूको भनाइ छ। अघिल्लो वर्ष जस्तै सम्बन्धित विद्यालयलाई जिम्मा दिने, प्रदेश शिक्षा निर्देशनालयलाई परीक्षा सञ्चालन गर्न दिने वा माध्यमिक परीक्षा बोर्डलाई दिने भन्नेमा निर्णयमा पुग्नुपर्ने बोर्डका अधिकारीहरूको भनाइरहेको छ। यसैबीच राष्ट्रिय शिक्षा नीति अनुसार एसईई प्रदेश सरकारको अधिकार क्षेत्रमा पर्छ। शिक्षा नीति संशोधन गरेर विद्यालयलाई परीक्षा सञ्चालनको अधिकार दिनुपर्ने शिक्षाविदहरूको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सुशासन र चुहावट नियन्त्रणलाई कडाइका साथ पालना गराउन नेपाल वायु सेवा निगमको नेतृत्वलाई निर्देशन दिनुभएको छ। निगमको 10 वर्ष एकीकृत व्यावसायिक योजना प्रतिवेदन बुझ्दै मन्त्री भट्टराईले निगममा सुशासन र चुहावट नियन्त्रण जस्ता काम भए सरकारले राष्ट्रिय ध्वजावाहक हुनुको नाताले निगमलाई सहुलियत दिने बताउनुभयो। 10 वर्ष एकीकृत व्यावसायिक योजनाले निगम कुन बाटोमा हिँड्ने भन्ने राजमार्ग तयार भएको भन्दै उहाँले उक्त राजमार्गबाट दायाँ बायाँ नगरी अहिलेको घाटामा रहेको निगमलाई व्यावसायिक रूपमा सफल बनाउनु पर्ने बताउनुभयो। निगमका महाप्रबन्धक प्रकाश पौडेलले सन् 2021 देखि सन् 2030 सम्मको व्यावसायिक योजनाबारे मन्त्रालयलाई जानकारी गराउनु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। लेखकहरूले मोरङका शिक्षक राजेन्द्र श्रेष्ठलाई कानुनी दायरामा ल्याउन सघाउन नेत्रविक्रम चन्द विप्लव समूहलाई आग्रह गरेका छन्। उनीहरूले श्रेष्ठको हत्या जिम्मा लिएको समूहलाई सोमबार जारी विज्ञप्ति मार्फत यस्तो आग्रह गरेका हुन्। सरकारले शिक्षक राजेन्द्र श्रेष्ठको हत्या घटनालाई गम्भीर रूपमा लिनुपर्ने उनीहरूको निष्कर्ष छ। नागरिकको शान्तिपूर्ण बाँच्न पाउने अधिकार रक्षाका लागि सरकार र अदालत गम्भीर बन्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। लेखकहरूले विप्लव समूहलाई आफ्नो अभियान राजनीतिक रूपमा अगाडि बढाउन र व्यक्ति हत्या तत्काल बन्द गर्न अनुरोध गरेका छन्। विज्ञप्ति जारी गर्नेमा सरिता तिवारी, अर्चना थापा, उमा सुवेदी, खगेन्द्र सङ्ग्रौला, नारायण ढकाल, सीके लाल, युग पाठक लगायतका 57 लेखकहरू रहेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरू तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।